जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
सब कुरा सकियो मिस अवकाल।
मलाई माफ गरिदिनु सर। यदि मैले तपाईँसँग बिहे गर्न मानेको भए सायद आज आमालाई गुमाउनु पर्दैन थियो होला।
नियतिलाई आफ्नो दोष किन दिनुहुन्छ मिस? हजुरले माफी मागिराख्नुपर्ने कुनै आवश्यकतै छैन। सायद आमाको दिन नै यति नै रहेछ। यहाँबाट गएको राति आमालाई धेरै गाह्रो भयो। हतार हतार राति हस्पिटल पुर्याएँ, तर आमालाई बचाउन सकिनँ मिस। मैले आमालाई बचाउन सकिनँ। फेरि आफ्ना जिम्मेवारीहरू याद आए अनि सबै कर्मकाण्ड सकेर आएँ मिस।
आमाको देहान्तको खबरले साह्रै नरमाइलो लाग्यो सर। हुन त तपाईँ आफै पनि अरूलाई सम्झाउने बुझाउने मान्छे, मैले दिएको सान्त्वनाले त के नै फरक पर्ला र। तर पनि आमा जहाँ पनि हुनुहुन्छ उहाँको आत्मालाई शान्ति मिलोस्।
प्रायः जसो जीवन बाँचिरहेका मान्छेको मनहरूलाई अशान्ति पार्ने आत्माहरू शान्ति नै हुन्छ मिस।
आफ्नो आमा बुवा नहुनुको पीडा कस्तो हुन्छ भन्ने कुरा म राम्रोसँग बुझ्न सक्छु सर। धैर्य गर्नुहोस्, समयसँगै सबै कुरा ठिक हुँदै जान्छ।
त्योभन्दा अरू मसँग विकल्प नै के नै छ र मिस? पिर पर्यो भन्दैमा भित्तामा टाउको ठोकेर नहुँदो रहेछ। फेरि यो जन्म मृत्यु भनेको निश्चित नै छ। अल्झिनलाई त सयौँ कारणहरू छँदैछन् नि।
तपाईँलाई थाहा छ सर, मलाई तपाईँको व्यक्तित्वको सबैभन्दा मनपर्ने कुरा नै यही लाग्छ। तपाईँ हरेक कुरालाई कति सकारात्मक हिसाबले लिनुहुन्छ।
अब असहज तरिकाले लिएर मात्रै के गर्नु मिस, गाह्रो त आफैलाई हुने हो। अब 2-4 दिन यतै मन भुलाउनु पर्ला। तर मिस, बिचमा चाहिँ भेट्दै गरौँ है।
भइहाल्छ नि सर। साँच्ची 2 दिन पछाडि व्यवस्थापन समितिको मिटिङ छ भन्ने कुरा आइरहेको थियो। तपाईँसँग सम्पर्क हुन सकेन भनेर हेड सरले भन्दै हुनुहुन्थ्यो। तपाईँलाई यत्रो वज्रपात परेको रहेछ। दिउँसो 2 बजेलाई भन्नुभएको छ। तपाईँ आउनुहुन्छ होला नि होइन?
त्यही आफ्नै कर्म गर्न त आएको नि, आइहाल्छु नि मिस। ल अहिले चाहिँ बजारतिर अलिकति काम छ, जान्छु म। अनि मिस, हजुरको बिहेमा आउनु पाइनँ, माफ गरिदिनुहोस् है। हजुरलाई आउने जीवनको धेरै धेरै शुभकामना।
बहिनी, तिमी यो गाउँको जस्तो पनि देखिन्नौ। कहाँबाट आए? तिम्रो घर कहाँ हो? फेरि तिम्रो हालत पनि ठिक छैन। के भयो भन त?
मेरो नाम गौथली भण्डारी हो दाइ। म घर छोडेर हिँडेको।
उमेर हेर्दा त कलिलै देखिन्छौ। सानोतिनो घर झगडामा घरै छोडेर हिँड्नुहुन्न बहिनी।
सास छोड्नुभन्दा त घरै छोड्नु राम्रो होइन र दाइ?
मान्छे हेर्दा सानै देख्छु, मनको पीडा धेरै छिप्या जसरी बोल्छौ। सबै कुरा ठिक छ नि बहिनी?
छोरी मान्छेको पेटमा कुरा अड्किँदैन भन्छन् दाइ। अब मैले तपाईँलाई साँचो कुरा भन्यो भने सत्य यति तितो छ कि तपाईँको आजको पुरै दिनै नमिठो हुन्छ। त्यसैले मलाई मेरै हालतमा छोडिदिनुहोस् है।
तिम्रो कुरा तितो पक्कै होला, तर तितो कुरा औषधि पनि त हुनसक्छ नि बहिनी। तिम्रो तितो सत्य बुझेर मेरो मनमा तितो परे पनि तिम्रो दुःख पीडाको लागि औषधि पनि त फेला पर्छ कि। फेरि तिम्रो हालत देख्दाखेरि त्यति ठिक छैन बहिनी। हिँड मेरो घरमा गएर आराम गरौली। तिमीले केही अप्ठ्यारो मान्नु पर्दैन, तिमी जस्तो मेरो पनि बहिनी छ। हिँड जाऊ मेरो घरमा। बहिनी कहाँ छेस् त? तुरुन्त बाटोमा आइज त तल।
ए हुन्छ हुन्छ दाइ, म आइहालेँ।
होइन, म आइहालेँ भनेर कता जानु लाग्यो र फेरि?
दाइले फोन गर्नुभएको कि आइहाल छिटो भन्नुभएको छ।
होइन, तपाईँको दाइलाई भर्खर बहिनी ज्वाइँले बिहे गरेका छन् भनेर यसो रमाइलो गर्न दिनु पर्दैन? कस्तो दाइ होलान्? होइन, फेरि तपाईँको दाइलाई तपाईँ नभई नआउने के काम पर्यो र त्यस्तो?
केही काम परेर त होला त बोलाउनु भएको, यतिकै त किन बोलाउनुहुन्थ्यो? अनि तपाईँ चाहिँ काममा जानु पर्दैन?
पर्दैन हो, 2 हप्ता नआउनु भनेको छ। 2 हप्ता त के, उस्तै पऱ्यो भने म 4-5 हप्ता जाँदैन। यति पछि कत्रो दुःख कष्ट महाभारत रचेर सँगै हुन पाइएछ। यस्तो सुवर्ण अवसर त गुमाउनु भएन नि त हो।
किन पिर मान्नुहुन्छ, अब जिन्दगीभर अवसरै अवसर हो नि।
खै दिनु, म आफै कपाल कोर्छु, तपाईँबाट पार लाग्ला जस्तो छैन।
कस्तो पार लाग्ला जस्तो छैन हो र? बानी परिसकेका चिजलाई पनि पार लाग्नुपर्छ र? म त यसो तपाईँको कपाल कोर्ने बाहनामा तपाईँको कपालको हर हर बास्ना सुँग्दै यसो समय बिताउँदै गरौँ भनेर ढिला पो गरे हो त।
बानी परिसक्यो रे। के हो भटभटेजी, कपाल त धेरैको कोरिसक्नु भयो जस्तो छ त।
कस्तो शङ्का गर्नुभएको हो? छोरीको कपाल कोर्दा कोर्दै बानी पर्या हो के? कस्तो शङ्का गरेर मर्नुहुन्छ भने?
नरिसाउनु न, शङ्का गर्नु त राम्रै कुरा हो नि। आफूले माया गरेको मान्छेले त शङ्का गर्ने हो नि, होइन र?
तपाईँ पनि कति छिटो सिरियस लिइहाल्नुहुन्छ कि मिस। अनि आफूले माया गरे मान्छेसँग रिसाउन पनि पाइन्छ नि, होइन र?
छि
के पढ्दैछौ सानो मान्छेहरू?
निकितालाई अलिकति म्याथ गाह्रो लाग्दो रहेछ, त्यही भएर त्यही सिकाइरहेको थिएँ।
तिमीहरू एउटै कक्षामा त होइन के हो? अनि यो 4 कक्षाको बुक चाहिँ कहाँबाट पायौ?
जुनी दिदीको साथीको भाइ कक्षा 4 मा पढ्ने रहेछ, अनि किताब ल्याएर त्यही पढिरहेको।
ल ल, राम्रोसँग पढ्नुपर्छ है। अब आफूलाई नआएको दिदीलाई सोध्ने। अब हुन त सानियामा भन्नुपर्ने हो, दिदी भन्दा नि केही फरक पर्दैन।
हजुरबा, एउटा कुरा भनौँ?
भन न।
मिसले अब यहीँ घरमा आएर बसे हुन्न र भन्दै हुनुहुन्थ्यो।
अनि तिमीले के भन्यौ त?
म हजुरबा र हजुरआमासँगै बस्छु भने। बा र मिसको बल्ल बिहे भएको छ, अनि म गएँ भने बाले मिसलाई टाइम दिन्नन् भनेर म बस्दिनँ भने।
तिमीले एकदम राम्रो गर्यौ। तिम्रो बाले त मिसको सहारा पाए। सोच त, हाम्रो को छ? त्यहीमाथि तिम्रो हजुरआमा तिमी भनेपछि हुरुक्कै हुन्छ। अनि मैले तिमीलाई के भनेको थिएँ याद छ नि? तिमी यहाँबाट तिम्रो बाबासँग गयौ भने तिम्रो हजुरआमा मर्छ। यदि तिम्रो हजुरआमा मरिदियो भने म तिम्रो बाबालाई पनि मारिदिन्छु। अब तिमी धेरै बुझ्ने भइसकेकी छौ। तिमीले सानियामा पनि पढाइको सिलसिलामा कुन बेला सहर पुग्छ केही ठेगानै छैन। ऊ सहर गएपछि त हामी एक्लै हुन्छौँ। त्यसैले अब सधैँभरि तिमी हामीसँगै बस ल। ल, तिमीहरू राम्रैसँग पढ्दै गर। मेरो बजारसम्म अलिकति काम छ, पुगेर आउँछु है।
एउटा छोरो पाम्ला, एउटी छोरी पाम्ला, हनीमुनमा सँगै रक्सी खाम्ला भनेर के गर्ने? अहिलेसम्म कुनै तयारी छैन। यत्रो वर्षसम्म मिससँग मेरो बिहे हुन नदिएर त्यस्तो दुःख दिए। अब अहिले बिहे भयो, यस्तो छ ताल। होइन, त्यो जेठान भनाउँदोलाई पनि बेला नको बेला बहिनीलाई बोलाएर के गर्न खोज्या हुन्? अहिलेसम्म पठाएको छैन। झन् आजको हनीमुन अच्छा होस् भनेर चारचोटि नुहाइसके। खै के हो के हो, यत्रो छुट्टी ल्याएर बस्या त कामै लागेन नि। अब एकपल्ट फेरि नुहाउनु पर्ला जस्तो छ। चट्ट युद्ध भूमिको हनीमुन मैदानमा मिसलाई त मग बसाउनु पर्यो नि। कुन साबुनले नुहाउनु भएको भनेर सोध्ने त पार्नु पर्यो नि। ओहो, अलि भर्खर नुहाएको हो त, काखी गनाइसक्यो होइन। एकपल्ट नुहाउनै पर्छ। यो रात पर्न पनि किन ढिला गरे होला? एकपल्ट नुहाउ, नुहाइसकेपछि रात परिहाल्ला नि। साबुन पो कता राखेँ, ढाकातिर होला।
बहिनी, यिनी गौँथली नानी हुन्, तल मन्दिर जाने बाटोनिर भेटाएर लिएर आएको। बिचारी हेर्दा कलिले छिन्, घर छोडेर आएको भन्छन्। यिनको हालत देखेर साह्रै माया लाग्यो मलाई। मैले त मनै थाम्न सकिनँ, अनि यहाँ लिएर आएको। अब मसँग अप्ठ्यारो मानेर होला खै केही कुरै खोलिने। तँसँग भन्छन् कि के भएर चाहिँ बुझ त।
गौथली, कहाँबाट आएको तिमी? अनि तिम्रो यस्तो हालत कसले बनाइदियो?
कसैले पनि बनाएको होइन।
कसैले बनाएको होइन भन्छौ, शरीरभरि चोटै चोट छ। यदि तिमी कसैसँग डराएको हो भने डराउनु पर्दैन बहिनी, तिमी सुरक्षित ठाउँमा आएकी छौ। भन त के भयो?
त्यस्तो केही पनि भएको छैन दाइ, तर अब मलाई त्यो घरमा बस्न मन छैन, त्यही भएर मैले घर छोडेको। आखिरमा मेरो सासले भरेको शरीर जहाँ पुग्छ त्यही नै मेरो घर हो।
यति सानी छौ, यस्तो हतोत्साहित कुरा नगर न बहिनी। तिमी हराएको देखेर तिम्रो घर परिवारहरू कति चिन्तामा होलान्, कति डराइरहेका होलान्। त्यस्तो कुरा नगर।
गुम्ने डर भएको कुराको मात्रै चिन्ता हुन्छ होइन र दिदी? ढाडो भएको कुरा हराउँदा पनि चिन्ता हुन्छ र? झन् म आफू हराएर मेरो सपनालाई भेट्छु भन्ने त बरु म हराएकै ठिक छ।
बिस्तारै तिम्रो कुरा बुझ्दैछु बहिनी, तर सानो तिनो किचलो दुःख झगडा त सबै घरमा आइपर्छ। धैर्य गर्न सिक्नुपर्छ। राम्रो दिन पनि अवश्य आउँछ भनेर पर्खिने हिम्मत गर्नुपर्छ।
हिम्मत गरिनँ होला र दिदी मैले? र बिहे भएको केटीको लागि उसको श्रीमान र उसको घर नै सबथोक हुन्छ। छोरी मान्छेको इज्जत श्रीमानको र अनमिएको घरमा सीमित हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि म आफ्नो इज्जतलाई दाउमा राखेर हिँडिरहेको छु।
तिमी को हो, कहाँबाट आयौ, त्यो त केही पनि थाहा छैन बहिनी। तर तिमीलाई हेर्दा तिमी सानो दुःखले घर छोडेकी होइन। यदि तिमी घरेलु हिंसामा परेकी हो भने पुलिस प्रशासनको सहयोग लिन सकिन्छ, घर परिवारलाई सम्झाउन सकिन्छ। तिमीलाई पनि त कोही माया गर्ने मान्छे होला नि बहिनी। तिमीले यसरी घर छोडेर हिँडेपछि त्यो मान्छेको मनमा के बित्यो होला? यो कुरा त तिमीले पनि आफै विचार गर्नुपर्छ बहिनी।
अब चापी छैन, किनेर ल्याएर लगाइदिनु पर्ला। अब छोरीलाई र मिसलाई यही घरमा ल्याएर राख्ने मन थियो नि, तर के गर्नु, त्यो चित्रेको फोन पनि लाग्दैन, त्यसले मलाई फोन पनि गर्दैन। भोलि बुढी ल्याएर आयो भने त निस्केर जानु पो पर्छ त, अनि अलपत्र परिदिन्छ। त्यो जनेको घरमा बस्ने मन त कहाँ छ र? अब सहेर भए पनि बस्नु पर्यो, मर्नुभन्दा बौलाउनु बेस भन्छन्। के गर्नु, कस्तो दुःख आइलाग्यो मलाई।
हेलो जनार्दन, कहाँ छौ तिमी?
दाइ पनि यतिका दिन पछाडि फोन गर्ने, फेरि कहाँ हो भन्ने। यति बेला कहाँ हुन्छु दाइ? बुढेसकाल लाग्यो, घरमै छु।
हेर न जनार्दन, मलाई त ठुलै समस्या आइपर्यो क्या।
के भन्नुभएको दाइ? के समस्या पऱ्यो त्यस्तो?
अब त्यो बुहारी पनि घरमा छैन, ठुले पनि छैन। म त खोज्दा खोज्दै कतै नपाएर यस्तो आत्तिसकेँ कि भनी साध्यै छैन कि।
यताउता कतै इष्टमित्र कहाँ गयो होला नि कि? बुझ्नु भएन? होइन, फेरि नपरे भए त प्रहरीलाई खबर गर्नुपर्ने हो, गर्नु भएन?
अब सानोतिनो खिचलो परेर छ घरमा, अब त्यस्तो कुरालाई अब पुलिससँग किन पुग्ने भनेर मैले त खबर त गरेको छैन। तर हेर न, अब त्यो ठुलेकी आमाको बानी तिमीलाई थाहा छँदैछ। मलाई अहिले यस्तो सास्ती भइरहेछ कि त्यति सानो खिचलोमा त्यो बुहारी पनि घर छोडेर हिँडेछ। फेरि त्यसैलाई खोज्नको लागि भनेर ठुले हिँडेको, दुवैको अत्तो पत्तो छैन के। म त यति हन्डर खाएको छु, यति सास्ती भएको छ, कसलाई भन्ने कसलाई के गर्ने हेर त। तिमीलाई यसो सम्झ्यो भने फेरि तिम्रो त्यो छिमेकी गाउँको के मान्छेले, मेरो एउटा चिनजानको मान्छेले त्यो ठुलेलाई देखेको थियो अरे त्यतैतिर। त्यसो भएर म त आजै तिम्रो गाउँतिर आउँछु भन्न ठानेको। मलाई यसो त्यहाँ हेल्प गर्नु पर्यो, यसो सहयोग गर्नु पर्यो क्या तिमीले।
हो र, यता आएका छन् र दाइ? मैले त देखाएको छैन। यसो गर्नु न, बरु तपाईँ पनि यतै आउनुहोस्, दुवैजना दाजुभाइ मिलेर खोजौँला। यता गाउँमा छन् भनेदेखि त म यहाँ चिनेका दुई चारजना केटाहरू छन्, तिनीहरूलाई खबर गर्छु। दाइ, यो कुरो सोध्नु त नमिल्ने हो, मैले हालसालै कोहीसँग झैझगडा भएको, कसैसँग दुश्मनी मोल्नु भएको त छैन नि तपाईँले?
के को मोल्नु, तिमीलाई मेरो बानी त थाहा छँदैछ नि, म त्यस्तो दुश्मनी मोल्दै हिँड्ने मान्छे हुँ र।
कहाँ गयो होला नि त दाइ? यो ठुलेको हालत त्यस्तो छ, तपाईँलाई यतै आएको जस्तो शङ्का लाग्छ भने यसो गर्नु दाइ, तपाईँ तुरुन्तै यता आउनुहोस्, दाजुभाइ मिलेर खोजौँला कहाँ गएका रहेछन्।
अब त्यो सासु बुहारीको के ठ्याक्क ठुक्क पऱ्यो रहेछ। म पनि घर आएको थिइनँ कि, यसो सहरतिर गएको थिएँ किनमेल गर्न। घर आउँदा त बुहारी रहन्छ। अब तिमीलाई थाहा छँदैछ ठुलेको हालत पनि त्यस्तो छ, त्यो कहाँ गएको होला। ल म चाहिँ तिम्रै घरतिर आइपुग्छु होइन, अब त्यहाँ आएर अनि सल्लाह गरौँला के के गर्ने भनेर है त।
नआत्तिनु दाइ, भिड फेला पर्छन् है। ल आउनुहोस् तपाईँ।
ल ल ल ल अहिले राखेँ है त। अब आजकलका केटाकेटीको मनमा के चल्दैछ, न खुलेर भन्छन् न सही निर्णय लिन्छन्।
ठुले त सोझै थियो, अनि गौथली पनि बुझ्ने नै थिएन होइन?
बुझ्नेले बुझेर के हुन्छ, आफ्नै बुढियाले बुझ्दिन। उसकी सासूले ऊमाथि जे गरिछ बुहारीमाथि त्यही व्यवहार गर्न खोज्छ। छोराछोरी केटाकेटी भइन्जेल गाह्रो हुन्छ भन्थे, होइन रहेछ। अहिले पनि यसरी रन्थनिएर हिँड्नु परिरहेछ। भरे कहाँ गयो होला नि क्या तिनीहरू?
पिर नगर्नु दाइ, तपाईँको फोन आउन साथ मैले गाउँमा चिनेका दुई चारजना दाजुभाइलाई भनिसकेको छु, उनीहरूसँग सवारी साधन पनि छ। यति बेलासम्म त उनीहरू खोज्न निस्किसक्यो होला। बरु यसो गरौँ, हामी पनि खोज्न जाउँ, निस्किहाल्नु भयो।
हुन्छ सर, हुन्छ हुन्छ।
यो कफी सफी हेरेर पछि आएर खाउँ।
घरमा सासूले पनि देखि नसहने रहेछ, मन विरक्ति होला, त्यही भएर हिँडी होला काकी।
त्यसलाई त्यत्रो पीडा परेको रहेछ त। मलाई त भन्न सक्थे नि, अरू कोही नभए पनि आफ्नो सन्तानको लागि आमा बाबु त हुन्छन् नि बाबु।
बालकै मान्छे बुझिन होला काकी, त्यही माथि सानैमा बिहे गरिदिएर हामीले नि गल्ती गरेकै हो।
हो, मैले अनुभव गरेको छु, सानै उमेरमा बिहे गरेर हामीले गल्ती गरेकै हो, तर त्यसले हामीलाई नै छोडेर जाने हिम्मत चाहिँ कसरी जुटायो?
बालकै मान्छे बुझिन होला काकी। हुन्छ काकी, धेरै पिर नगर्नुहोस्, सबैतिर खबर गरेको छ, केही न केही खबर त आइहाल्ला नि, फर्किन्छ होला।
आफ्नो सन्तान जति ठुलो भए पनि आमाबाउको लागि सधैँ सानै हुँदो रहेछन्। कहाँ गई होला, के खाइ होला, साह्रै पिर परेछ बाबु मलाई त।
म नै मरेपछि कसको के लाग्ने रहेछ र काकी। अब त्यही माथि ठुली भइसक्यो गौँथली, धेरै चिन्ता लिनु पर्दैन।
बहिनी, यो गौँथली नानीको चोट धेरै छ, यो ड्रेसिङ गर्नुपर्ने, एकचोटि हस्पिटल लैजाउँ।
होइन दाइ, पर्दैन, म ठिक छु।
चोट लागेको मान्छे कसरी ठिक हुन्छ बहिनी तिमी? बरु तिमीलाई जान गाह्रो हुन्छ होला, म त्यो मेडिकलको बहिनीलाई फोन गरेर यहीँ बोलाउँछु।
हेलो मिस, भन्नु त।
एउटा सानो सहयोग गर्नुहुन्छ कि भनेर कल गरेको।
कस्तो सहयोग र?
त्यहाँ मेडिकलको एकजना बहिनीलाई लिएर यहाँ आइदिनुहुन्छ?
कसलाई के भयो र मिस? सबै ठिक त छ नि?
त्यस्तो आत्तिनु पर्ने त केही पनि होइन, एउटा सानो चोटको ड्रेसिङ गर्नुपर्ने थियो, बहिनीलाई लिएर आइदिनु न है। तपाईँको साधन पनि छ, अलि चाँडो होला कि भनेर तपाईँलाई गरेकी। कति व्यस्त त हुनुहुन्थेन नि तपाईँ?
छैन मिस, के को बिजी हुनु र, म उनलाई लिएर आइहालेँ नि।
हस्, मैले मेडिकलको सिस्टरलाई लिएर आउनु भनेको छु। अनि गौँथली, आज तिमी मेरोमै बस है।
होइन दिदी, मलाई मेरै हालतमा छोडिदिनुहोस्, म जान्छु।
त्यस्तो नभन न बहिनी, तिम्रो हालत यस्तो छ, अब घरमा आएको पाहुना एक दिन भए पनि बस न आज। बहिनी त एकछिन यता आइदिनु त, यहाँ आइज त। बहिनी, यो गौँथलीलाई आज जसरी हुन्छ मनाएर आफूसँग राख। यिनको बारेमा राम्रोसँग बुझेर यिनको परिवारसँग भेट गराइदिनुपर्छ कि।
मैले पनि त्यही सोच्दै थिएँ दाइ, मेरो जीवनमा पनि गौँथलीको जस्तै हालत र अवस्था आएको थियो। त्यो बेलामा म पनि राम्रोसँग सोच्न सक्ने अवस्थामै थिइनँ। धन्न जनार्दन काकाले साथ दिनुभयो र गलत निर्णय लिनबाट जोगिए। गौँथलीलाई हामीसँगै राखेर उसको परिवारसँग भेट गराइदिनु नै राम्रो होला।
अँ, त्यसै गरौँला। म एकछिन तल बजारसम्म पुगेर आउँछु। सुरेश सर आएपछि राम्रोसँग मलमपट्टि गरिदिएस्, के खानेकुरा दिएस् है।
हस्,
अहिले म गएँ।
नानी हो, तिमीहरूको घर कहाँ हो?
ऊ यहीँ माथि हो आमा। अनि तपाईँलाई त यो गाउँमा मैले कहिले पनि देखेको थिइनँ त।
म यो बाटो बिर्सेर यता आएको। अनि तिमीहरूले यो गाउँमा एउटा दुखी कोही केटी मान्छे देखाएको छ त नानी?
खै मलाई त थाहा भएन नि आमा।
त्यो आमा त कस्तो दुखी हुनुहुँदो रहेछ है दिदी।
त्यही त, मान्छे हेर्दा पनि दुखी हुनुहुन्थ्यो, सायद छोरी हराएर खोज्दै हुनुहुन्छ होला।
हामीले भेट्यौँ भने चाहिँ भनिदिनु पर्छ है दिदी।
ल ल।
मिस, के भयो? आत्तिँदै फोन गर्नुभएको?
म तपाईँलाई सबै कुरा भन्छु। म ड्रेसिङ गरिदिउँ न है।
खासमा कुरा के हो मिस?
अनि को हो नि?
हुन्छ।
ड्रेसिङ भयो सिस्टर?
हजुर भयो। खासै त्यस्तो ठुलो चोट त लागेको छैन। मैले घाउलाई सफा गरिदिइसकेँ। धेरै दुख्यो भने चाहिँ यो पेन किलर खुवाइदिनु होला। अहिले चाहिँ मलाई ढिला भइसक्यो, म जान्छु ल।
पक्का पक्का म छोडिदिउँला मिस। अब हामी पनि लाग्छौँ। अनि मेरो तर्फबाट के कति हुन्छ म हेल्प गरौँला। अनि केही परिहाल्यो भने चाहिँ सम्झिहाल्नु है।
तपाईँलाई धेरै धेरै धन्यवाद सर।
आफै मात्रै पुण्य कमाउन नखोज्नुहोस् न मिस, अलिअलि पुण्य त हामीलाई पनि कमाउन दिनुहोस्। चिन्दै नचिनेको अन्जान मान्छेको लागि यत्तिका धेरै सहयोग गर्दै हुनुहुन्छ, अनि धन्यवाद भनेर हामीलाई पराई नबनाउनुहोस् न। नबिना जाउँ।
बिपना, नानी।
हजुर। बा।
मान्छेलाई यसरी सताउनु त हुँदैन नि बुहारी। मलाई कम पिर परेको थियो। ठुलेकी आमा त्यस्तै छे, थाहा छ त तिमीलाई, हातपात पनि गरिछ। त्यस्तो अवस्थामा तिम्रो मनले गरेको निर्णय बेठिक हुन सक्दिनँ मैले, तर हामी त थियौँ नि तिमीलाई माया गर्ने। ठुले पनि तिमीलाई खोज्न हिँडेको, ऊ आफै हरायो। यसरी घर छोडेर हिँड्नु हुँदैन थियो बुहारी। अब घर फर्किनुपर्छ। ठुलेकी आमालाई म सम्झाउँछु, मजाले सम्झाउँछु, जसरी नि घर जानुपर्छ।
छोरी।
भयो भयो, अब यहाँ रुन बन्द गरौँ। यसरी यहाँ सबैजना भेट भइहाल्यो, अब यसरी रोएर हुन्छ? अब त सिधै साउन 1 गते हलमा जाने, गौँथली हेर्ने अनि रुने। ए साँच्चै सबैलाई थाहा छ नि साउन 1 गते के भनेर? गौँथली।
साउन 1 गते।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि गाह्रो छ जिन्दगी, गाह्रो छ